नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। सिलगढी, जलपाइगढी, इस्लामपुर लगायत यसको संलग्न क्षेत्रहरूमा हातवेको च्यानल नम्बर 871 अनि कालिम्पोङवासीहरूले हातवेको च्यानल नम्बर 870 मार्फत SK live news channel TV मार्फत पनि हेर्न सक्ने जानकारी गराउँदछौँ। प्रस्तुत छ आजका केही प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
लोकसभा चुनावको लागि सामूहिक कसरत सुरु। मुकुल राईले गरे अग्रिम जमानतको लागि उच्च न्यायालयमा याचिका दर्ता। भाजपाले लोकतन्त्रको हनन गरिरहेको मुख्यमन्त्री ममताको आरोप। कालिम्पोङको विधायिका श्रीमती सरिता राईको आमाको निधनमा विमल गुरुङले गरे शोक व्यक्त। डुवर्स मिल्लत इस्लामियामा सामेल हुने क्रम जारी। भाजपाले मञ्च भत्काइदिएको तृणमूल कंग्रेसको आरोप। निम्ति दोमनीमा हात्तीले भत्काए 3वटा घर, 4 जना महिलालाई सिलाइ मसिन प्रदान। अब समाचार विस्तारमा। जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले लोकसभा चुनावको लागि सामूहिक रूपमा कसरत सुरु भएको घोषणा गरेका छन्।
डाक्टर छेत्रीले मंगलबार दार्जिलिङमा एउटा पत्रकार सम्मेलनको आयोजना गरेर 2019 को लोकसभा चुनाव विशेष दार्जिलिङ पहाडको लागि गोर्खाल्यान्ड बनाम गोर्खाल्यान्डको विरोधमा हुनेछ। यसैले गोर्खाल्यान्डपन्थी सबै राजनैतिक पार्टीलाई एकजुट बनाउने क्रामकपाले असल काम सुरु गरेको छ। यसलाई जाप साथै अन्य सबै पार्टीले एकपछि अर्को गर्दै अघि बढाएर लानेछन्।
तिनवटा ग्रुप बाँडिन्छ योपालि मलाई जहाँसम्म लाग्दैछ। बीजेपी र उसको सिम्पथाइजरहरू एकपट्टि हुन्छ, राष्ट्रिय पार्टी हो, त्यसले इलेक्सनमा नआउने प्रश्न आएन। त्यहाँदेखि अर्को पार्टी हुन्छ टिएमसी र उसको समर्थक पार्टी। झन्डै झन्डै ममता ब्यानर्जीहरूले राष्ट्रिय स्तरमा खोल्नु खोजेको थर्ड फ्रन्ट चाहिँ हाम्रो यहाँ हुन्छ जस्तो लाग्दैछ। यहाँ चाहिँ अरू पार्टी जो टिएमसीसँग पनि छैन, बीजेपीसँग पनि छैन, तर दार्जिलिङको हित र गोर्खाल्यान्डको सपनालाई चाहिँ साकार गर्छु भनेर बसेको छ, तिनीहरूको थर्ड फ्रन्ट बनिन्छ मेरो विचारमा। तर राजनीति हो, धेरै समय छ, ओभरनाइट के के चेन्ज हुनसक्छ। तैँले एज अफ now अहिलेसम्मको पिक्चर चाहिँ तिनवटा ग्रुप बनिन्छ, तिनवटा पोलराइजेसन हुन्छ। त्यसमा हामी चाहिँ अलग राज्य माग्ने साथीहरूसँग बसेर जे जसो हुन्छ यो इलेक्सनमा जान्छौँ।
अर्कोतिर तृणमूल विधायक हत्या मामिलामा आरोपी मुकुल राईले अग्रिम जमानतको लागि उच्च न्यायालयमा याचिका दर्ता गरेका छन्।
नदिया जिल्लामा तृणमूल कंग्रेसका विधायकको हत्या मामिलामा तिनी विरुद्ध प्राथमिकी दर्ता भएपछि भाजपा नेता मुकुल राईले मंगलबार कोलकाता उच्च न्यायालयमा अग्रिम जमानतको याचिका दर्ता गरेका छन्। राजनीतिक बदलाको भावनाले कृष्णगञ्जका विधायक सत्यजित विश्वास हत्या मामिलामा तिनी विरुद्ध प्राथमिकी दर्ता गरेको राईले आरोप लगाएका छन्। यसको साथै तिनले उक्त घटनामा आफू संलग्न नरहेको दावी गरेका छन्।
मुख्यमन्त्री ममता ब्यानर्जीले दिल्ली पुगेर भाजपालाई लोकतन्त्रको हनन गरिरहेको गम्भीर आरोप लगाएकी छिन्।
तृणमूल प्रमुख तथा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी युपीका पूर्व मुख्यमन्त्री अखिलेश यादवको समर्थनमा अघि आएकी छन्। योगी राजमा पूर्व मुख्यमन्त्रीलाई कलेजको समारोहमा सामेल हुन नदिएपछि त्यहाँको परिवेशको अन्दाजा सहजै लगाउन सकिन्छ भनी मुख्यमन्त्रीले बताइन्। यसको साथै तिनले भनिन्, हाल देशको अवस्था यस्तो भएको छ कि कसैलाई कहीँ आउजाउ गर्नमा समेत रोक लगाइएको छ। अखिलेश यादवलाई इलाहाबाद युनिभर्सिटीमा जाने अनुमति नदिएकोमा भाजपा नेताहरूको व्यवहारको निन्दा गरिन्। विविधतामा एकता हाम्रो देशको पहिचान हो, तर आज देशमा भाजपाले लोकतन्त्रको हत्या गरिरहेको अनि सबैलाई यस प्रकारको शिक्षा दिइरहेको साथै भाजपा अलोकतान्त्रिक दल हो भनी तिनले आरोप लगाइन्।
पूर्व सिक्किम पश्चिम पाण्डम निर्वाचन क्षेत्र अन्तर्गत पर्ने डुङ्गा गुरुङ डाँडामा मध्य भारत पावर कर्पोरेसन लिमिटेडको काम चलिरहेको समय मंगलबार अचानक ठूलो आवाजको साथमा तारादेवी प्रधानको निजी जमिनमा लगभग 40 फिट गहिरो ठूलो खाडल बनेको छ।
जमिनको मालिक तारादेवी प्रधान अनुसार तिनले पहिलादेखि नै निर्माणाधीन टनलमा ब्लास्टिङ प्रयोग गरेको समय भुइँचालो आएको जस्तो महसुस गरेको र सोही विषयबारे प्रशासन लगायत मध्य भारतका अधिकारीहरूलाई पनि जानकारी गराए तापनि कुनै पहल नगरेकोले गर्दा नै तिनको जमिनमा 40 फुट गहिरो ठूलो खाल्डो बन्नको साथै घर पनि ठाउँ ठाउँमा चर्किरहेकोले गर्दा अब घरमा बस्न पनि डरमर्दो।
भएको तिनले बताइन्। उक्त घरको विधायक गोपाल बराइलीले निरीक्षण गरेपछि महकुमा अधिकारी र कम्पनीका अधिकारीहरूसँग बैठक गरेर पीडित परिवारलाई हरसम्भव सहयोग र क्षतिपूर्ति दिलाउने वचन दिएका छन्। सिक्किम क्रान्तिकारी मोर्चाका अनुसूचित जाति प्रभारी जगदीश सिन्चुरीले एउटा विज्ञप्ति जारी गर्दै डुगा भिडियो अफिसदेखि केही टाढो घटनापछि गाउँलेहरूमा आतंकको माहौल सृष्टि भएको साथै धेरै घरहरू पनि चर्किरहेकोले यदि उचित पहल गरिएन भने कुनै पनि समय अप्रिय घटना हुन सक्ने बताए।
म एक्लै थिएँ हो, उँधो फर्केर बसिरहेको थिएँ यसरी नै हो। अनि त्यहाँदेखि त्यहाँ चार पाँचवटा बाख्रा थियो हो वरिपरि, एउटा चाहिँ बाँधेको थियो, अरू चाहिँ त्यहाँ कुदिरहेको थियो हो। अन्त एक्कासी आवाज आयो कि यति डरलाग्दो ठुलो आवाज आयो हो। ले अब सल्लाह गरेर भन्नुपर्छ, हामी त यो घरमा म चाहिँ बस्नु नसक्ने भएँ डरले। पुरा ब्लास्टिङ पड्किँदाखेरि नि के अरे निन्द्रा लाग्दा निन्द्रामा पनि तर्सिन्थेँ, वरिपरि जम्मै हो के अरे बाटोहरू यो वारपारै उँधो उँधो सर्दै सर्दै जाँदैछ हो। अन्त यो घरमा चाहिँ बस्नु नसक्ने भएको छ हामी चाहिँ।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734015500 3.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।
विश्रामपछि अब रहल बाँकी समाचार। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरेर कालिम्पोङकी विधायिका श्रीमती सरिता राईको आमा श्रीमती कमला राईको मंगलबार बिहान सुकेपोखरी बजार स्थित तिनको निवासमा निधन भएको खबरले आफूहरूलाई मर्माहत बनाएको बताएका छन्। दुःखको यस घडीमा ईश्वरले सम्पूर्ण परिवारलाई सहन शक्ति प्रदान गरून्। दिवंगत आत्माको शान्ति अनि वैकुण्ठवासको निम्ति हामी प्रार्थना गर्दछौँ भनी जारी विज्ञप्तिमा तिनले उल्लेख गरेका छन्। अर्कोतिर डुवर्स तराई क्षेत्रमा बसोबासो गर्ने मुस्लिमहरूको सर्वाङ्गीण विकासको निम्ति तराई डुवर्स मुस्लिम विकास बोर्डको मागमा डुवर्स मिल्लत इस्लामिया अर्थात् डीएमआईमा डुवर्सको विभिन्न क्षेत्रका मुसलमानहरू जोडिने क्रम जारी रहेको डीएमआई नेता हैदर अली अन्सारीले जानकारी गराएका छन्।
यसै क्रममा अलिपुरद्वार जिल्लाको समुकतला क्षेत्रबाट धेरै मुस्लिम परिवारहरूले डीएमआई को झण्डा समातेको संगठनको तर्फबाट मोहम्मद अब्बास, अशरफ राजा र हैदर अली अन्सारीले जानकारी दिएका छन्। मुस्लिमहरूको दावी डुवर्स तराई मुस्लिम विकास बोर्डको विषयलाई राज्य सरकारले सकारात्मक सोच लिएको र राज्य सरकारको अनुसरणमा नै डीएमआईले यो दावीलाई गणतान्त्रिक ढंगमा अघि बढाउने सोच लिएको समुकतलामा सम्पन्न डीएमआई को सभामा डीएमआई नेताहरू क्रमैले हैदर अली अन्सारी र मोहम्मद अब्बास अन्सारीले जनाएका छन्।
सामोतोला का, टटपाड़ा का, पोटोटोला का, कारीपाड़ा का, हम लोग के जितने भी लोग हैं, आज हम लोग सारे लोग डीएमआई में शामिल हुए। आज से हम लोग डीएमआई का एक घर का परिवार हम लोग हो गए। दुख सुख में डीएमआई हम लोग का साथ देगा।
आज हम लोग डीएमआई के तरफ से आए हैं हमारे सामुकतला इलाका में। हाँ, यहाँ पर हमारा जो मस्जिद खाना का में एक उर्स का प्रोग्राम होता है, तो उन लोगों ने हम लोगों को यहाँ पर बुलाया है उस प्रोग्राम को सक्सेस करने के लिए। साथ ही साथ यहाँ पर हमारे जो मुस्लिम भाई है जो कि बहुत ही दर्दनाक हालत में है, हम लोग जिम्मेदारी उठा रहे हैं अपने पूरे डीएमआई की टीम के तरफ से। हाँ, पूरे टीम हमारे साथ में है कि आने वाला दिन में जो भी हमारे प्रॉब्लम है मुस्लिम भाई के लिए, हम लोग डीएमआई के तरफ से उनको हाथ में हाथ लेके चलेंगे और कोई भी असुविधा होगा डीएमआई रात बिरात उनका हेल्प करेगा।
अर्कोतिर मालदाको हरिपुर ब्लक अन्तर्गत पर्ने रामसाई मिलहाट हरिपुर ब्लक तृणमूल काङ्ग्रेसको तर्फबाट सभाको आयोजना गरिएको थियो। उक्त सभामा सांसद मैसुर नूरलाई आमन्त्रित गरिएको थियो, तर सभा सुरु हुनु अघि नै मञ्च भत्काइदिएको घटना प्रकाशमा आएको छ।
उक्त मञ्च इलाकाका भाजपा नेता तथा कर्मीहरूले भत्काइदिएको साथै मञ्चमा लगाइएको लुगा, ब्यानर अनि पोस्टरहरू पनि फटाइदिएको हरिपुर ब्लक तृणमूल कंग्रेसका अध्यक्ष प्रकाश चौधरीले आरोप लगाएका छन्। यस विषयमा स्थानीय थानामा प्राथमिकी दर्ता गरिएको छ।
এখানে সপ্তম মালদা লোকসভা কেন্দ্রের এমপি আমাদের দলে যোগদান করেছে, তাকে আমরা আজকে হবিবপুর ব্লক তৃণমূল কংগ্রেসের তরফ থেকে সংবর্ধনা জ্ঞাপন করব। তার জন্য এখানে আমরা একটা ডায়াস করে আমরা তার সংবর্ধনার আয়োজন করেছিলাম। সেই যে ডায়াস, সে ডায়াসের কাপড় থেকে আরম্ভ করে ডায়াসের যে পাটাতন, সমস্ত কিছু তারা ভেঙে দিয়েছে। ভেঙে দিয়ে আজকে আমাদের এই প্রোগ্রামটা যাতে বানচাল হয় তার চেষ্টা তারা চালিয়ে যাচ্ছে।
কারা এরা করেছে?
এটা আমাদের হবিবপুরে এখন যারা এগনেস্ট আছে, তার কারণ সিপিএম, কংগ্রেস এরা তো ক্ষয়িষ্ণু, এদের তার কোনো অস্তিত্ব নেই। বাদবাকি যে দল আছে আমাদের সন্দেহ তারাই করছে।
কারা, কি নাম?
এটা বিজেপির সন্দেহ, আমার বিজেপি লোকেরা এগুলো করেছে।
यसैगरी अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ पर्ने निम्ति दोमोही गाउँमा मंगलबार अबेर राति पारो जंगलबाट आहारको खोजीमा निस्केको एक्लै जंगली हात्तीले निम्ति दोहोमनी निवासी गंगाराम उराउ र मङ्गारा उराउको एउटा भान्साघरसहित दुईवटा घर भत्काइदिएको गाउँलेहरूले जानकारी गराएको छ।
उक्त घरका परिवारका सदस्यहरूले भागेर आफ्नो ज्यान बचाएका थिए। उक्त एक्लै हात्तीले घरमा राखेको धान सहित राशन सामग्री सबै खाइदिएको पीडित गंगाराम उराउले जनाएका छन्। यता गाउँलेहरूले होहल्ला मचाएर मसाल जलाउँदा मात्र उक्त एक्लै हात्ती निम्ति जंगलमा पसेको थियो। यसको जानकारी पाएर निम्ति रेन्जका वनकर्मीहरू बुधबार घटनास्थलमा पुगेर निरीक्षण गरेपछि सरकारी नियम अनुसार क्षतिपूर्ति दिने आश्वासन दिएका छन्।
আমাদের বাড়িতে রাত্রিবেলা হাতি আসছিল, আইসা ঘর বাড়ি ভাঙাভাঙি করলো, মানে কোনো রকম আমরা জান টান বাঁচালাম, চৌকির মধ্যে আমরা ছিলাম। তো জান বাঁচানোর জন্য কী করবো এখন, চৌকি থেকে নিচে উঠে নিচে চৌকির মধ্যে ছিলাম, থাইকা ওখান থেকে ধান টান যা চাল ঠাল ছিল দুইটা বাড়ি ভাঙছে, আর ভাইয়ের বাড়িটা গোলা ঘরটাও ভাঙছে, পাক ঘরও ভাঙছে, সে উৎপাত করে গেছে। মানে এখান থেকে এত তাড়া আমাকে তাড়ায় না, ও যায় না, একদমই যায় না, আর কী করব। তখন আবার অনেক কম সে কম না হলে পরে 35 মিনিট এখানেই ছিল আঙনার মধ্যেই। তারপরে আস্তে আস্তে লোকগুলো জমছে, তখন আর চলে গেছে।
डुवर्सको चाल्सा रेन्जको पानझोडा बिटको नर्थ इन्डङको तर्फबाट पानझोडा वनबस्तीका 4 जना महिलाहरूलाई सिलाइ मेसिन निशुल्क प्रदान गरियो।
वनबस्ती इलाकाका महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्य लिएर चाल्सा रेन्जका पल्लव मुखर्जी, पानझोडा बिट अफिसर दिलीप राईको बाहुलीबाट पानझोडा वन बस्तीका 4 जना महिलाहरूलाई सिलाइ मसिन प्रदान गरियो। उक्त सिलाइ मसिन पाएर ती महिलाहरू निकै खुसी भइन्। वन विभागको तर्फबाट जंगल संलग्न इलाकाका महिलाहरू जीविकोपार्जनको लागि जंगलमा गएर दाउरा खोज्न नपरोस् भन्ने उद्देश्यले त्यहाँका महिलाहरूलाई स्वनिर्भर बनाउने प्रयास गरिरहेको बताएको छ।
बिटबाउले हामीलाई मेसिन दिनुभयो।
कतिवटा मेसिन दिनुभयो?
चारटा।
मेसिन।
फरस इन्डङ बस्ती दुईटा, पानझोडा बस्ती दुईटा। धेरै धेरै धन्यवाद। हाम्रो बिटबाउले दिनुभयो। हाम्रो केही कामदाम छैन फरेस्टमा। यति भन्दै सबैलाई नमस्कार।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।